ल welcome to my YouTube channel guys. अहिले हामी दुई भाइ महेश सिंह भाइ र म चाहिँ अहिले गोदावरीमा छु। आज विशेष फुर्सदको दिन भएकाले यसो घुम्न र कैलाली धनगढीमा चाहिँ पानी परिरहेकाले होइन, मौसम चिसो छ, त्यो भएर यसो फुर्सदको समयमा घुम्न आउँ भनेर यतातिर घुम्न आइरहेका छु। तपाईँहरूलाई गोदावरीको अब यहाँतिरको पर्यटन, यहाँतिर मान्छेहरू कति घुम्न आउँछन्, कति रमाइलो गर्छन् भन्ने कुरा देखाउने छु। ल सेती दोभान, पहाडबाट टरक आयो हेर्नुहोस्, पहाडबाट हेर्नुहोस्। आज चिसो मौसम छ, एकदमै कुल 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 मौसम, चिसो।
कोही गोदावरी अतरिया कोही शुभचिन्तक हुनुहुन्छ भने उहाँलाई स्वागत गर्न चाहन्छौँ हामी।
यतातिर गोदावरीतिर कोही हुनुहुन्छ भने सम्झिनुहोस् है साथीहरू, यतैतिर छौँ हामी पनि। यो पनि राम्रो किलाको खतरा चले हेर्नुहोस्, कस्तो छ थाहा छैन। हामी माथि जाउँ, माथि घुमेर डाँडा, थोरै टाढा घुमेर पनि आउन मिल्छ। ओहो, यहाँ ठुलो मन्दिर बन्दै रहेछ यार, यहाँ डाँडामा, यहाँ माथि। ल हेर्नु, पहिला चाहिँ यो गोदावरीको भाइरल पुल भने यो है, हेर्नुहोस् मान्छेहरू टक्क अहिले पनि टिकटक सिकटक बनाउँदै झिलिमिली बनाएका छन्, त्यो राम्रो बनाएर रहेछ। सेती दोभान, सेती दोभान।
बनाएर जान्छ भिडियो यहाँ भिडियो।
हजुर आउँदाखेरि अहिले युट्युब भिडियो बन्दैछ, एकदम यहाँ भाइरल छ हेर्नुहोस्, सब पसल ससल। आउँदाखेरि टक्क यो युट्युब के अरे ऊ बनाउने कि टिकटक। ल है,
पुस्ताहरूले हिँडिरहेको पुललाई हामीले पहिचान गराउनुपर्छ भाइ।
हो पुरानो हो नि यार, यस्तो मजा आउँथ्यो।
हाम्रो पुस्ताहरूले यात्रा गरेको यो पुललाई हामीले
चिनाउनु पर्छ। ल पहिलो घुम्ती आयो, पहाड जाने पहिलो घुम्ती, पहिलो मोड हेर्नुहोस्, यस्तो टक्क पहिलो मोड छ।
हाम्रो यात्रा जारी नै हुनेछ। डडेलधुरा।
डडेलधुरा पुग्ने हो क्या आज? अघि ग्यास खाएको यार, कस्तो अरे ग्यास खाएको भन्छु, दही खाएको कस्तो ग्यास भयो। थोरै अमिलो थियो है त्यो त। सेती खोला बगेको बगेको सरल पर्छ छिनको छिनैमा भेटको माया के भनी बोलाउ म पहिलो दिनैमा। ल हेर्नुहोस्, गोदाबरी zip line, गोदाबरी zip line यहाँनिर हो है, गोदाबरी जिप लाइन आजभोलि के हो सञ्चालनमै रहेन है क्या हो। भेट भयो पहाडको बाटोमा, पहाडको बाटोमा, त्यहाँपछिको मिलाउन भाइ। रोजीले बोलायो हात, रोजीले बोलायो हात्ती, बोलायो हात। क्या मजाको मौसम छ यार आज, चिसो मौसम छ, हावा चलेको छ, चिसो मौसम, गर्मी छैन, गर्मी आज धनगढीमा गर्मी छैन है। गोदावरीको यात्रा माथि डाँडामा पहाडी रोडमा छौँ हामी, हेर्न सक्नुहुन्छ। दाइ भाइ महेश भाइ र म, महेश सिंह र म, फिल लाइक चिल। कहिलेकाहीँ यस्तो यात्रा गर्नुपर्छ हेर साथीहरू। डडेलधुरा 110 किलोमिटर। सम्झिराख है साथी माया गरेर। तराई पुरा देखिएर यहाँ पुरै तराई देखिने रहेछ। त्यो नेपालको आकाश चाहिँ धेरै फोहोर छ भाइ, जापानमा होइन पुरा आकाश क्लियर देखिन्छ। ल हेर्नुहोस्, तराई हेर्नुहोस्, यहाँ पुरा देखिरहेको छ, तर बादल बादल छ। मालु चाहिँ खुब हुने है यहाँ, मालुका पात। मालु भनेर चिन्छौ? यो झल्लेको छ नि, गुना टपरी बनाउँछ नि, गुना टपरी त्यही। ल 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 ल। गर्मी मौसममा असारे महिना सिमसिमे पानी परिरहेको छ नि। ल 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 ल। 14 किलोमिटर बुढी खोला। सहारा नमाग भुइँमा जो आकाशका जुन तारा नमाग नमाग मसँग सहारा भुइँमा जो आकाशका जुन तारा नमाग। ल साथीहरू, अब हामी डेस्टिनेसनमा नजिक आइसकेका छौँ। टक्क रिजोर्टमा। के रिजोर्ट अरे यसको नाम? सालीनी बाटिका, सालीनी बाटिका। ल यता रोकौँ, म चाहिँ यो भिडियो बनाउँदै आउँछु। सालीनी बाटिका। ल हेर्नुहोस्, यो चाहिँ गोदाबरीमा रहेको थोरै माथि सालीनी बाटिका, एकदमै राम्रो रिजोर्ट रहेछ, Shalini Vatika and eco resort. म पनि जीवनमा यो रिजोर्ट खोलेदेखि पहिलो पटक चाहिँ यहाँ छिर्दैछु। राम्रो छ भन्ने कुरा सुनिएको छ। अब let's see check Shalini Vatika कस्तो रहेको छ हेर्न सक्नुहुन्छ। यो चाहिँ इन्ट्रान्स गेट रहेको छ। अब यताबाट सायद पार्किङ त्यता होला। एकदम सुनसान इलाकामा रहेछ यार। लगानी त धेरै गरेको छ यता, हेर्नुहोस् त। यो सायद अब आफै बाटो बनाएको होला होइन, यो कङ्क्रिट बाटो, पिच बाटो आफै बनाएको होला। बाइक पार्किङ यता, कार पार्किङ तल रहेछ। यो बाइक पार्किङ, कार पार्किङ। ल भाइ साहब आउनुहोस्। टक्क डाँडा पनि रहेछ वारिपारि। म त पहिलो पटक आउँदैछु, कस्तो छ हेरौँ आज अब सालीनी बाटिका। भाइ पहिला आउनु भएको छ यता
म धेरैचोटि आइसकेको छु दाइ।
है?
अहिले हाम्रो यो प्रदेश नम्बर 7 को एकदमै पर्यटकीय क्षेत्र, यो रिसोर्टले एकदमै मार्केट लिएको छ दाइ।
अँ हो है, धेरै मान्छे आउँछन् होइन? ए
यहाँ नेपालीदेखि लिएर भारतको
अँ, इन्डियाको यो युबीहरू साइडबाट
युवाहरू धेरै यहाँ आउने गर्छन् दाइ।
है। यो हेर्नु न, लगानी नै यत्रो गरेको छ, यत्रो बाटै आफू बनाएको छ हो कि होइन, ढलान बाटो। अनि यस्तो स्विमिङ छ।
अब यहाँ स्विमिङ पुल पनि छ यतातिर। स्विमिङ
ए यहाँ रहेछ त यार, आज त जाडो छ यार फेरि। ए स्विमिङ पनि रहेछ यार। आमामामामा, भेरी नाइस स्विमिङ। हेर्नुहोस्, दामी दामी। ओहो, जङ्गली आँप पनि रहेछ नि यार, हेर्नु त।
त योपालि यहाँ छैन अझै।
ल हेर्नु साथीहरू, आँप फलेर पुरै लटरम छ यार, दामी छ। यस्तो यस्तो घरहरू टक्क, ए पुरै खतरा रहेछ त यहाँ त। कसैको बिहा भयो भने जनतै यहीँ गर्न जस्तो पो छ।
यो आँप हेर्नुहोस् त।
ओहो हो, आँप यो पहिला कसैको खेतबारी थियो होला क्या घर, होइन?
अरे थियो नि भाइ, यो नम्बरी जग्गा हो नि।
नम्बरी जग्गा रहेछ। अनि यसमा चाहिँ किनेर होइन हायर गरेर रहेछ। Right right right. ल एकदम राम्रो पर्यटकीय क्षेत्र रहेछ हेर्नुहोस् त। ओहो, कटहरहरूको रुख पनि रहेछ यता। सो एन्थुज कटहर फलेर त हेर, आमामा यत्रो यत्रो कटहर फले। सालीनी बाटीका इको रेस्टुरेन्ट यता रहेछ, लज यता रहेछ। यस्तो ठाउँमा हो नि त यार लगानी गर्ने, पैसा भएपछि लगानी यता हो गर्ने, अब पैसा छैन र पो यहाँ लगानी अड्किया छ। लगानी अड्किनुको कारण यही हो,
यो बगरलाई पनि सुन्दर बनाउनको लागि आर्थिक नै हो कि।
आर्थिक हो यार। हेर्न यो केही थिएन पहिला, यति बाटोमा हिँड्थ्यो होइन, यो फुस्रो डाँडा त हो नि यो। ल हेर्नु अहिले यो यहाँ घर रहेछ पुरानो, मौरी घारहरू रहेछ त्यहाँ। ल हेर्नुहोस् कस्तो सेनिटेसन, भेरी नाइस डेकोरेसन। नमस्कार नमस्कार हजुर। This is a first time that I am in Salika, के अरे सालीनी बाटीका।
शालिनी भाइ,
हजुर चाहिँ यहाँको को हुनुहुन्छ?
म रेस्टुरेन्ट म्यानेजर
ए रेस्टुरेन्ट म्यानेजर। शुभ नाम हजुरको?
Laxman Singh from Dhangadhi.
Laxman Singh. A from Dhangadhi. It's a good pleasure, nice to meet you है त।
Thank you sir.
First पटक आइयो। ल हामी एकछिन बसौँ त्यहाँ होइन। आहा, खरायो पनि पाल्नु भएको रहेछ। हामी दुईजना छु हजुर। खरायो पनि पाल्नु भएको रहेछ। म्याङ्गो सब ठाउँ। ल यस्तो राम्रो वातावरण छ यार। आहा, लजहरू यता हो सर?
हजुर सर।
ए ओके, भेरी नाइस। ए यहाँ पनि बन्दै गरेको अवस्था हो सर?
हजुर हजुर।
ए के भन्छ यहाँ, रेस्टुरेन्ट नै?
रेस्टुरेन्ट त बन्नु पार्किङ बन्नु उता सानो छ।
ए पार्किङ गाडी। अँ ठिक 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 ठिक, दामी छ यार। वाउ, म काठमाडौँमा छु कि जस्तो फिल भइरहेछ। काठमाडौँतिर हुन्छ नि त यस्तो यसो डाँडा काँडातिर। सो आइयो, रुम टेम्परेचर राखौँ न।
पानी कोल्ड राखौँ कि रुम टेम्परेचर?
ल आदरणीय साथीहरू, हामी अहिले चाहिँ सालीनी बाटीका गोदाबरीमा रहेका छौँ। गोदाबरी भन्ने बित्तिकै फेरि ललितपुरको गोदाबरी होइन नि, सुदूरपश्चिम कैलाली जिल्ला धनगढी नजिकै पर्छ यो गोदाबरी। पहाड जाने रुटमा छ, एकदमै राम्रो होइन त भाइ?
हजुर एकदम।
केही भन्नु छ यो बाटिकाको विषयमा? ल भन्नुहोस्, मजाले भन्नुहोस् ल।
सालीनी बाटीका भनेको हाम्रो सुदूरपश्चिम प्रदेशको एकदमै पर्यटकीय क्षेत्रमा पनि, तर यो घुमघाममा आउँदाखेरि पनि फिल अलिकति फरक पाइन्छ दाइ। धनगढी अतरिया क्रस हुँदा बित्तिकै यहाँको हावापानीदेखि लिएर अन्य कुराहरू फिल चाहिँ फरक पाइन्छ के।
है
यता अतरियाभन्दा उता चाहिँ मौसम फरक छ, त्योभन्दा अझै माथि आयो भने फरक हुँदै हुँदै आउँदा फेरि यो सालीनी बाटीका चाहिँ अझै फरक, धेरै फरक छ कि। यहाँको फ्यान स्यान यो एसीको खासै आवश्यकता हुँदैन।
छैन छैन,
अब यो आवश्यकता भन्दा पनि यो अहिलेको समयले अनुकूल जुनसुकै ठाउँमा पनि एसी भन्दा बित्तिकै एसी नै राख्नुपर्ने जरुरत देखेको हुनाले उहाँ यहाँ एसी राखेको छ चलन चल्तीको कारणले, नत्र भने यहाँ एसीको आवश्यकता चाहिँ हुँदैन।
चलन चल्ती गरेको।
यहाँ एकदमै छ।
सो अरू पर्यटकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँ आउनुको निमित्त?
यहाँ अब यहाँको पर्यटन आउनेहरूलाई उहाँहरूलाई स्वागत भन्न चाहन्छु। सुदूरपश्चिमको 7 नम्बर एकदमै सालीनी बाटीका चर्चित अहिलेको, उहाँहरूलाई हाम्रो मित्र राष्ट्र भारतको एकदमै साथीहरूलाई उहाँहरूलाई पनि welcome गर्न चाहन्छौँ। अब धेरै साथीहरू आउनुहुन्छ, यहाँ भिडभाडै हुन्छ दाइ धेरै जस्तो।
है
अब यो मौसम अनुकूलले होला आज भोलि, नत्र भने यो भिडभाड नै हुन्छ। ल यति भन्न चाहन्छु, धेरै धन्यवाद।
हस्, धन्यवाद। ल साथीहरू, यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। अहिले हामी सालीनी बाटीका गोदाबरी कैलालीमा रहेका छौँ। यो पहाडी रोडमा पर्छ। जो कोही साथीहरू यो यतातिर आउनुहुन्छ भने पूर्वतिरबाट, इन्डियाबाट कोही आउनुहुन्छ, पूर्वका विभिन्न ठाउँहरूबाट कैलालीको भ्रमण गर्दै हुनुहुन्छ भने तपाईँलाई एकदम राम्रो स्पट भिजिट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो धेरै राम्रो स्पट छ, यहाँ बस्न, खान, एउटा इन्जोयमेन्ट लिन, रिफ्रेसमेन्ट हुनका लागि धेरै राम्रो ठाउँ छ। Thank you so much.